आज हामी एउटा कर्मको विषयमा चर्चा गर्नेछौँ। त आज यस इस्कनको कार्यक्रममा कोही हुनुहुन्छ जो पहिलोचोटि आउनु भएको छ? First time? First time. ठिक छ, त स्वागत छ इस्कन विराटनगर। इस्कन श्रील प्रभुपादजीले, हाम्रो इस्कनको संस्थापक आचार्य श्रील प्रभुपादजी, उहाँले इस्कन जस्तै हामी अन्य मन्दिरमा जान्छौँ त मन्दिर के मात्रै पनि होइन, मन्दिर केवल गएर भगवानको दर्शन मात्रै गरेर, दर्शन भनेको के हो? दर्शन भनेको फिलोसफी पनि हो, होइन? दर्शन नेपालीमा या त संस्कृतमा दर्शन के भने के फिलोसफी पनि हो। दर्शन एउटा प्रकारको दर्शन कस्तो हुन्छ, हामीले आँखाले दर्शन गर्छौँ, तर फिलोसफी कसरी बुझिन्छ या त सिद्धान्त कसरी बुझिन्छ? सिद्धान्त कानले बुझिन्छ नि। कसैले कुनै कुरा बुझ्यो भने के भन्छ इङ्ग्लिसमा? ओआइसी भनेर भन्छ नि। ओआइसी भन्नाले मैले बुझेँ भनेर भन्न खोज्यो, मतलब मैले देखेँ भन्नु। त शास्त्रमा यो एउटा विधि हो जुन विधिबाट हामीले के गर्न सक्छौँ, ज्ञान आर्जन गर्न सक्छौँ। त्यही भएर पनि श्रील प्रभुपादजीले यस्तो एउटा हामीमा एउटा इस्कनमा एउटा यस्तो चिज दिनुभएको छ जसले गर्दा के हुन्छ, हामी सबैजना के हुँदैछौँ, शिक्षित हुँदैछौँ, होइन? शिक्षित हुँदैछौँ, होइन? जुन प्रकारको आजको समय छ, जुन प्रकारको यो कलियुग जसरी अगाडि बढिराखेको छ, त शिक्षाको निकै कमी देखिन्छ। स्कुल कलेज युनिभर्सिटिजहरू त छन्, तर त्यहाँनिर दिने शिक्षाहरू के कस्तो छ? त्यहाँनिर दिने शिक्षाहरू हाम्रो भौतिक जीवन या त भौतिक जीवनलाई कसरी अगाडि बढाउने या त स्किल डेभलपमेन्ट भनौँ न, एक प्रकारको स्किल डेभलपमेन्ट गर्न सिकाइन्छ, होइन? जस्तै म एउटा मेकानिकल इन्जिनियर हो, मलाई मेकानिकल पार्ट्सहरूको बारेमा सम्झाइन्छ, होइन? डक्टरलाई शरीरको पार्ट्सहरूको बारेमा सम्झाइन्छ। तर जुन शिक्षा छ, जुन आत्माको विषयमा छ, त्यो आत्माको विषयमा कलेज युनिभर्सिटिजहरूमा सम्झाइँदैन। त्यही भएर श्रील प्रभुपादजीले मन्दिर स्थापना गर्नुभयो। त मन्दिर स्थापना गरिसकेपछि एउटा के त्यहाँनिर लगाउनु भयो भने नियमित रूपमा श्रीमद् भागवत गीता र श्रीमद् भागवतम, चैतन्य चरितामृत जस्ता अनेक अनेक ग्रन्थ र अनेक अनेक विषयहरूमा के गर्न सकियोस्, सल्लाह चर्चा गर्न सकियोस्, होइन? किनभने अथातो ब्रह्म जिज्ञासा, होइन? अनेक अनेक जन्म हामीले लिइसक्यौँ, तर यो मनुष्य जीवन लिइसकेपछि हामीले के गर्नुपर्छ, अथातो ब्रह्म जिज्ञासा गर्नुपर्छ, जस हिसाबले हामीले भगवानको विषयमा चर्चा गर्नुपर्छ, होइन? यहाँ बसेर कुनै जानवरले त आएर हाम्रो चर्चा गर्न सक्दैन, भगवानको विषयमा गर्न सक्छ त? सक्दैन। त हामी आफूलाई मनुष्य भन्छौँ भने के हो, के गर्नु पर्यो? हामीले आफूलाई मनुष्य मान्छौँ भने यस्तो भगवद् गीता भागवतमको चर्चाहरूमा चर्चा गर्नु पर्यो, अनि मात्रै हामी मनुष्य हौँ भनेर भन्न सक्छौँ, होइन? धर्मेन हीन पशुभिः समान। तो जसले कसैले जानवरले त आएर भक्ति गर्न सक्दैन, कहिलेकाहीँ शास्त्रमा देखिन्छ, होइन, उसको पूर्वकर्म या त, तर ओभरअलमा हामी हेर्दाखेरि के छ, जानवरले त भक्ति गर्न सक्दैन नि, होइन? तर मनुष्यले मात्रै भक्ति गर्न सक्छ। त हामी आफूलाई मनुष्य भन्छौँ भने हामीले के गर्नु पर्यो, भक्ति गर्नु पर्यो, भगवानको बारेमा खोजी गर्नु पर्यो, भगवान को हो, भगवान के हो भन्ने विषयमा हामीले चर्चा गर्न सक्नु पर्यो, अनि मात्रै हामीले आफूलाई मनुष्य भन्नुको उद्देश्य पुरा गर्न सकिन्छ। त्यही भएर यस विषयमा हामीले चर्चा गर्न धेरै जरुरी छ। त आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषय छ, the role of karma in deciding my destiny भन्नाले मेरो जुन भाग्य छ त्यो भाग्य निर्धारण गर्नमा कर्मको कति भूमिका हुन्छ। कर्म भनेर त सबैलाई थाहा होला नि, होइन? कर्म भनेको के हो? एकदम जल्दो बल्दो वर्ड हो कर्म भनेको, होइन? सबै संसारमा चर्चा गर्छ, what is goes it comes around भनेर भन्छ, जुन जान्छ त्यो फेरि फर्केर आउँछ, होइन? त अनेक अनेक साइन्टिस्टहरूले पनि यसमा थ्योरी दिएका छन्, जस्तै आइन्स्टिनले आइन्स्टिन पेन वेभ थ्योरी, होइन, PWT भनेर थ्योरी दिएको छ, पेन वेभ थ्योरी भनेर एउटा थ्योरी दिएको छ।
उहाँले के भन्नुहुन्छ त्यो थ्योरीमा भने कतै पनि यदि स्लटर गरिन्छ, कतै पनि यदि एकदम सामूहिक रूपमा यदि कतै गाईहरूको हत्या या त कुनै पशुको हत्या गरिन्छ भने त्यहाँबाट के हुन्छ, त्यहाँबाट एउटा तरङ्ग निस्किन्छ, उनीहरूले रोएकोबाट एउटा तरङ्ग निस्किन्छ र त्यो तरङ्गले के गराउँदैछ, त्यो तरङ्गले गर्दा भुइँचालो र अनेक अनेक जति पनि विपदहरू छ त्यो विपदहरूलाई निम्ताउँछ भनेर उहाँले भन्नुहुन्छ। र त्यो थ्योरीलाई अन्य साइन्टिस्टहरूले पनि प्रुफ गरेका छन् पछि गएर, हैन। त भन्नको तात्पर्य के हो भने यहाँ हामीले कुनै पनि कार्य गर्यौँ भने त्यो कार्यबाट हामीले मुक्ति पाइन्छ या त छुटकारा पाइन्छ भनेर सोच, त्यसको हरेक चिजको के हुन्छ, रियाक्सन भोग्नुपर्छ, हैन। Every action has equal and opposite reaction भनेर भनिन्छ नि, हैन। हरेक एक्सन, जति पनि एक्सन हामीले गर्छौँ त्यो एक्सनको के आउँछ, रियाक्सन आउँछ। त यो कर्मको विषयमा हामीले सोच्न बाध्य कहाँबाट पारिन्छ भने जस्तै हामी एउटा इन्जिनियरिङ कलेजमा छ, एउटा कुनै पनि कलेजमा दुईटा स्टुडेन्टले एडमिसन लियो, एउटा स्टुडेन्ट के छ, एकदमै धनी छ, हैन, उसलाई चाहिएको चिजहरूले पुस्तकहरू पनि सजिलै किन्न सक्छ, हैन, उसले अन्य सबै थोक चिजहरू एकदम आरामले गर्न सक्छ, हैन, उसँग एउटा बाइक छ, हैन, उसलाई टिफिनमा एकदम दिनको 500 रुपियाँ पाउँछ, हैन। तर त्यही ठाउँमा अर्को स्टुडेन्ट छ, उसले इन्जिनियरिङ कलेजमा नि बल्ल तल्ल एडमिसन लिएको छ, हैन, ब्याङ्कबाट लोन लिएर पढिराखेको छ, हैन, उसलाई दैनिक घर चलाउन पनि अप्ठ्यारो भइराखेको छ र ऊ इक्जाममा पढ्दाखेरि पनि के हुन्छ, फेल भइराखेको हुन्छ, सधैँ एउटा दुईटा सब्जेक्ट लागिराखेको हुन्छ, ब्याक आउँछ, हैन। त हामी के गर्यौँ, हामी के देख्दैछौँ भने एउटै कलेजमा दुईटा स्टुडेन्टले एडमिसन लियो, दुईटा एकदम बिल्कुलै फरक छ, एउटा एउटा तरिकाको छ, अर्को अर्को तरिकाको छ। त हामी यस्तै आफ्नो वरिपरि पनि हेर्न सक्छौँ। हामी सबैजना एउटा के हेर्न सकिन्छ भने सबै आफैमा भिन्न भिन्न प्रकारको मान्छेहरू छ, हैन। कोही एकदम धनी छ, कोही एकदम गरिब छ, कोही एकदम हेर्नमा एकदम सुन्दर छ, कोही एकदमै कस्तो छ, हेर्नमा सुन्दर छैन। कोही हामीले देखेको छौँ नि, कोही बच्चा जन्मिँदै पोलियो भएर जन्मेको हुन्छ, कोही एकदमै हृष्टपुष्ट जन्मेको हुन्छ। त हामीले के सोच्नुपर्छ भने यस्तो किन भइराखेको छ, के कारणले यस्तो हुन्छ त, हैन? जब हामी देख्छौँ आफ्नो वरिपरि देख्छौँ एकदम भिन्नता देखिन्छ, हैन। एउटा एकदमै धनी छ, एकदमै गरिब छ, हैन। कसैको जन्म एकदम धनी परिवारमा भएको छ, कसैको जन्म एकदम गरिब परिवारमा भएको छ। त किन भयो यस्तो, हैन? जस्तै कतिपय एउटा यस्तो पनि धर्म छ जसले केमा विश्वास राख्दैन, जसले पुनर्जन्ममा विश्वास राख्दैन। उसले के भन्छ भने उसले यही जीवन नै सबै थोक हो भनेर भन्छ। त त्यो व्यक्तिसँग मैले के प्रश्न गरेँ भने त तपाईँको भगवान त के भयो, तपाईँको भगवान त के भयो, उसले त डिस्क्रिमिनेट गर्यो नि, हैन? किनभने कसैलाई तपाईँकै धर्ममा हेर्दाखेरि कसैलाई के छ, धनी बनाइदियो, कसैलाई गरिब बनाइदियो, के आधारमा बनायो त? केही त आधार हुनु पर्यो नि त त्यसको। यदि कोही व्यक्ति धनी घरमा जन्मियो, कोही व्यक्ति गरिब घरमा जन्मियो, त उसको फ्युचर त त्यो हिसाबले निर्धारण गरियो नि त। त यदि कुनै पनि आधारै छैन भने त भगवान त डिस्क्रिमिनेट गर्नुभयो नि त, हैन? भेदभाव गर्नुभयो भगवानले त, कसैलाई धनी, ऊ धनीमा, ऊ गरिबमा, हैन? त्यस्तो होइन, त्यस्तो हुँदैन। यो सब के कारणले हुन्छ? यो सब हाम्रो कर्मको कारणले हुन्छ। त कर्म भनेकै के हो त? जुन हाम्रो भौतिक बुद्धि छ, जुन भौतिक चेतना छ, त्यो भौतिक चेतनाबाट हामी के गरिराखेको छौँ, हाम्रो अनेक अनेक शरीरहरू बनिराखेको छ, हैन? अनेक अनेक शरीरहरू बनिराखेको छ। त्यो अनेक अनेक शरीर बन्ने प्रक्रियालाई नै के भनिन्छ? कर्म भनिन्छ, हैन? तथा हामीले गरेको आफ्नो कर्मको आधारमा के गरिन्छ? निर्धारण गरिन्छ। जस्तै तपाईलाई एकदमै इच्छा छ, तपाईलाई एकदम इच्छा छ, मलाई एकदमै इच्छा छ गाडी किन्ने, हैन? मलाई एकदम इच्छा छ, इच्छा हुँदैमा मैले गाडी पाउँछु त? त्यसको लागि के चाहियो? ब्याङ्क ब्यालेन्स चाहियो नि। अभियसली ब्याङ्क ब्यालेन्स चाहियो। म सोरुममा गएर मलाई गाडी किन्ने इच्छा छ भन्यो भने मात्रै गाडी दिन्छ त उसले?
ठिक छ, तपाईँको इच्छा छ, राम्रो छ, तर तपाईँले के पनि दिनुपर्छ? मनी पनि दिनुपर्छ, लक्ष्मी पनि, पैसा पनि दिनु पर्यो, ब्याङ्क ब्यालेन्स पनि दिनु पर्यो भनेर भन्छ, हैन? भन्नको अर्थ के हो भने त्यसरी नै हाम्रो जीवनमा हामीलाई धेरै थोक गर्ने इच्छा होला, तर इच्छाले मात्रै हुँदैन, बाँकी चिज केमा पनि डिपेन्ड गर्छ, हाम्रो कर्ममा डिपेन्ड गर्छ, हैन? जस्तै एकजना व्यक्तिको एकदमै राम्रो, एकदमै इच्छा थियो, के इच्छा थियो? एकदमै इच्छा थियो लिडर बन्ने, हैन? एकदमै ठुलो नेता बन्ने इच्छा थियो, तर उसले कस्तो कर्म गरेको थियो? कर्म उसले ठिक गरेको थिएन। त ऊ अर्को जन्ममा के हुन्छ? उसले कर्म गरेको थियो कुकुर बन्ने खालको कर्म भयो, त कुकुरहरूको बिचमा नेता हुन्छ, हैन? त भन्नाले उदाहरण दिन खोजेको मैले, कसरी यो हाम्रो कर्म कसरी काम गर्छ। त्यही भएर कर्मको विषयमा हामीले जान्न धेरै जरुरी छ। कर्मको विषयमा हामीले जान्न सक्यौँ भने यो भौतिक संसारबाट हामीले कसरी निस्किने हो, यो संसार के हो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यही भएर यो विषयमा एकदम ध्यानपूर्वक हामीले सुन्न र बुझ्न जरुरी छ, हैन? किनभने कर्म भनेको के हो? भगवद्गीतामा 5वटा विषयहरू छन्। 5वटा विषयहरू मध्येको एउटा विषय के हो? कर्म हो। कर्म पनि एउटा विषय हो, हैन? त हामीले के भन्न सकिन्छ, जस्तै मैले स्लाइडमा पनि देखाउने गरेको छु, हैन? कोही एकदमै सुन्दर छ, कोही एकदमै, हैन, कोही एकदम ह्यान्डसम छ, कोही डक्टर छ, कोही लेबरर छ, कोही एकदम धनी छ, कोही एकदम गरिब छ। यो कसरी हुन्छ त? यो कुरालाई हामीले बुझ्न सक्नुपर्छ। त यहाँ के भनिँदैछ, कर्म is the law of cause and effect. त कर्म के हो? मैले जुन अघि भने तपाईँहरूलाई, कर्म भनेको के हो त? ल हो, एउटा के हो? नियम हो, हैन? त यो नियम कसरी आउँछ, कहाँबाट आउँछ? यो जुन हामीले गरेको कार्यहरू छ, यो कार्यहरूबाट हाम्रो के हुँदै जान्छ? कर्महरू, हामीले कर्महरू निर्धारण हुँदै जान्छ। त यो संसारमा के छ, जीवात्मा जुन हामी भगवानको के छ, भगवानको शक्तिहरू छन्। एउटा त भौतिक शक्ति छ, एउटा, हैन, एउटा बाहिरङ्ग शक्ति छ, एउटा अन्तरङ्ग शक्ति छ। त बाहिरङ्ग शक्ति भनेको के हो? यो भौतिक शक्ति जुन जति पनि छ त्यो बाहिरङ्ग शक्ति हो र भगवानको अन्तरङ्ग शक्ति छ। त जीवात्मा के हो? जीवात्मालाई तटस्थ शक्ति भनिन्छ। किन तटस्थ शक्ति भनिन्छ भने उसमा एउटा सानो फ्रिडम छ। के फ्रिडम छ? उसलाई आफ्नो कर्म गर्ने फ्रिडम छ, हैन? उसले चाहन्छ म यो भौतिक संसारमै घुमिरहौँ, यहीँनिर कष्ट भोगिरहौँ भने ऊ कुन शक्तिको अन्तर्गत कार्य गर्दछ? ऊ भौतिक शक्तिको अन्दरमा या त बाहिरङ्ग शक्तिको अन्तर्गत रहेर कार्य गर्छ। यदि ऊ भन्छ म भगवानको सेवा गर्छु, म भगवानतिर अगाडि बढ्छु भन्यो भने ऊ के छ? ऊ भगवानको अन्तरङ्ग शक्तिको अन्तर्गत रहेर कार्य गर्न सक्छ। त हामी के देख्न सक्छौँ? हामी संसारमा अनेक अनेक भिन्नताहरू देख्न सक्छौँ। त यो भिन्नता किन रहन्छ? जस्तै हामीले आफ्नो जीवनमा सबै धेरै थोक हामीले निर्धारण गरौँला रे, हैन? के पढ्ने हो, म अगाडि के पढ्छु, डाक्टर पढ्छु, इन्जिनियर पढ्छु, के पढ्छु, तर हामीले कुन घरमा जन्म लियो त्यो हामीले निर्धारण गरेको हौँ त? हैन। हामीले जुन यो हाम्रो अनुहारको जुन बनावट छ त्यो बनावट हामीले निर्धारण गरेको हौँ त? हैन। त्यो अलरेडी हामीलाई दिएको चिज हो। जुन हामी घरमा जन्मियो त्यो पनि हामीलाई दिएको, जुन हाम्रो बनावट छ त्यो बनावट पनि के हो? हामीलाई दिएको हो। त हामीले के बुझ्नुपर्छ? जस्तै मैले अघि उदाहरण दिएँ कि मलाई एउटा गाडी किन्नु छ भने मलाई इच्छा मात्रै भएर हुँदैन, मलाई के पनि चाहिन्छ? ब्याङ्क ब्यालेन्स पनि चाहिन्छ। त्यस्तै यो कर्म भनेको के हो? कर्म भनेको पनि के हो? त्यस्तै ब्याङ्क ब्यालेन्स नै हो, हैन? जुन हाम्रो इच्छाहरू पूर्ति गर्नको लागि जुन ब्याङ्क ब्यालेन्स चाहियो त्यो ब्याङ्क ब्यालेन्स के हो? कर्म हो। मैले अघि भनिसकेँ यो, हैन? त एउटा कस्तो हुन्छ, एउटा राम्रो कर्म र नराम्रो कर्म हुन्छ। त कसैले राम्रो कर्म गरेको छ भने उसले के पाउँछ? उसले एउटा राम्रो शरीर पाउँछ, राम्रो परिवार पाउँछ, हैन? उसको भन्नाले उसको भविष्य पनि के हुँदै जान्छ? राम्रो हुँदै जान्छ, यदि उसले राम्रो कर्म गरेको छ भने, हैन? यदि उसले नराम्रो कर्म गरेको छ भने के हुन्छ? उसले त्यही अनुरूपको शरीर पाउँछ, उसको शरीरमा हुनसक्छ रोग लागेको हुनसक्छ, उसले अनेक अनेक समस्याहरूबाट जीवनमा गुज्रिनुपर्छ, हैन? त हामीले के बुझ्न सक्नुपर्छ, एउटा व्यक्ति देखेर के बुझ्न सक्नुपर्छ भने उसले राम्रो कर्म गरेको हो कि नराम्रो कर्म, उसले उसको तपाई प्रेजेन्ट कन्टेक्स्टमा हेरेर पनि हामीले के भन्न सकिन्छ, उसले के राम्रो कर्म गरेको छ कि नराम्रो कर्म गरेको छ, हैन? त्यो कुरा हामीले भन्नाले व्यक्तिको एउटा जीवन हेरेर पनि बुझ्न सकिन्छ। किनभने हाम्रो जीवनमा जति पनि कष्टहरू या त जति पनि भोगाईहरू आउँदैछ, त्यो भोगाईहरू केबाट आउँदैछ? हामीले गरेको पछिल्लो कर्महरूबाटै हामीले त्यसलाई लिएर जाँदैछौँ, हैन? जस्तै एउटा लालची जुन धान मिल चलाउने एउटा व्यापारी थियो, हैन? त उसले आफ्नो मर्ने बेलामा उसले आफ्नो छोराहरूलाई के भन्यो भने, उसले कहिले आफ्नो जीवनमा पुण्य गरेको थिएन, राम्रो कार्य गरेको थिएन। उसले आफ्नो मर्ने बेलामा उसले आफ्नो छोराहरूलाई के भन्छ भने, तिमीहरू यहाँ किन बसिराखेको, तिमीहरू छिटो जाऊ, कहाँ जाऊ, मिलमा जाऊ, त्यहाँ चोरी भयो होला, त्यहाँ कसैले पैसा लिएर गयो होला। र उसले आफ्नो जीवनभरि के गर्यो, उसले जीवनभरि आफ्नो सधैँ नराम्रो काम गरिराख्यो। उसले कमाएको धन सम्पत्तिलाई केमा लगाइराख्यो, नराम्रो कार्यहरूमा लगाइराख्यो। त ऊ पछि यो शरीर छोडेपछि, त्यो व्यापारी जुन चाहिँ छ त्यो शरीर छोडेपछि के बन्यो, त्यही मिलमा के बन्यो, मुसा बन्यो, हैन? उसलाई किनभने त्यो मिलप्रति यति आसक्ति थियो। त हामीले के बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ कर्मको खेला बुझ्नुपर्छ, कसरी कर्मले खेल, कसरी त्यसले एक्ट गर्छ भन्ने कुरा। जस्तै कसैले जिन्दगीभर नराम्रो, कसैले जिन्दगीभर के गरेछ, स्त्रीहरूलाई नराम्रो दृष्टिकोणले हेरिराखेको छ, खालि भोग दृष्टिकोणले के गरिराखेको छ, उसले हेरिराखेको छ भने ऊ अर्को जन्ममा के हुन्छ, ऊ अर्को जन्ममा कुकुर बन्नुपर्छ, हैन? यदि कसैले जिन्दगीभर नराम्रो खाएको छ, मांसाहार गरेको छ, गौ हत्या गरेको छ, यो सब गरेको छ भने उसले के गर्नुपर्छ, अर्को जन्ममा सुँगुर भएर जन्म। किन सुँगुरले त्यस्तै फोहोर खानेकुराहरू खान्छ नि, उसलाई त्यही हिसाबको फेसिलिटी दिइन्छ, हैन? त्यही भएर हामीले के बुझ्नुपर्छ भने यो मनुष्य जीवन पाइसकेपछि हामीले कस्तो खालको कर्म गर्ने हो भन्ने कुरा हामीले एकदम राम्ररी निर्धारण गर्नुपर्छ, हैन? किनभने कर्म गर्नलाई हामीलाई एउटा माइन्युट फ्रिडम दिएको छ, त्यो फ्रिडमलाई हामीले मिसयुज गर्यौँ भने हामी कतै पनि फस्न सक्छौँ, हैन? त्यो फस्नबाट बच्न छ भने हामीले हाम्रो कर्महरूलाई सुधार्दै जानुपर्छ। तर यो जुन राम्रो कर्म हो, यो राम्रो कर्मलाई के भनेर भनिएको छ, क्रेडिट भनेर भनिएको छ, र नराम्रो कर्मलाई के भनिएको छ, डेबिट भनेर भनिएको छ, हैन? त राम्रो कर्म के हो, हामीले त्यो जम्मा गर्दै जान्छौँ, र नराम्रो कर्म के हो, त्यो हामी त्यहाँबाट हामीले डिस्ट्र्याक्ट गर्दै गइरहेको, निकाल्दै गइराखेको छौँ, हैन? हामीले त जुन जीवात्मा छ, यो जीवात्मा के गर्छ, त्यसरी नै ऊ अनेक अनेक शरीरमा यसरी फस्दै जान्छ। तर यो एउटा राम्रो कर्म भयो, नराम्रो कर्म भयो, र यो भन्दा माथि के पनि छ, यो भन्दा माथि अकर्म छ। अकर्म भनेको के हो? अकर्म भनेको आध्यात्मिक कार्यहरू हो, जसले हामीलाई कुनै पनि प्रकारको भौतिक रिजल्ट दिँदैन, भौतिक परिणाम दिँदैन, त्यसलाई के भनिन्छ, अकर्म भनिन्छ। जुन जस्तै हामीले भगवानको भक्ति गर्छौँ, यो कुनमा आउँछ? यो राम्रो कर्म हो, नराम्रो कर्म हो या अकर्म हो? यो अकर्म हो, हैन? यो कसरी अकर्म हो भन्ने कुरा हामी सम्झाउँछौँ अगाडि। त हामीले के बुझ्नुपर्छ भने जस्तै हामीले राम्रो कर्म नराम्रो कर्म गर्दै गयो भने के, जस्तै हामीले जीवनमा जस्तो जस्तो कार्यहरू गर्दै गयो, मृत्युको समय जब हाम्रो शरीरको अन्त्य हुँदै जान्छ, हाम्रो त्यही हिसाबको चेतना बन्दै जान्छ, हाम्रो त्यही हिसाबको चेतना बन्दै जान्छ। र यसले यदि हामीले मान्छेको कुनै पनि व्यक्तिको कुनै पनि जीव आत्माको जब यो शरीर त्याग्ने बेला हुन्छ, त्यो त्याग्ने बेलाको अन्तिम क्षण हेरेर पनि भन्न सक्छौँ त्यो व्यक्तिले जीवनमा राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ, हैन? उसको अन्त किनभने अब उसले अर्को शरीर लिनको लागि तयार हुँदैछ, उसको चेतना त्यही हिसाबले बन्दै गइराखेको हुन्छ र उसले त्यही हिसाबको आफ्नो भोगाईहरू अन्तिम समयमा भोग्नुपर्ने हुन्छ, हैन? त्यही भएर हामीले के बुझ्नुपर्छ भने, हामीले एउटा कुरा के बुझ्नुपर्छ कि हामीले गरेको हामीले आज हामीले यो सोच्नु हुँदैन कि मैले एउटा बन्द कोठामा चिज गरेँ कसैले पनि देखेन, हैन? यो सबै के भइराखेको छ, अब्जर्भ गरिराखेको छ। कसले अब्जर्भ गरिराखेको छ? परमात्माले सबै थोक अब्जर्भ गरिराखेको छ। किनभने परमात्मा हाम्रो हृदयमा के हो, एउटा विटनेस गरिराख्नु भएको छ, या त उहाँले सबै हामीले गरेको कार्यहरूलाई के गर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ, नोट डाउन, नोटिङ, हैन? त्यही भएर हामी कहिले पनि सोच्नु हुँदैन कि मैले त्यो कुरा बन्द कोठामा गरेँ, मलाई यसमा कुनै पनि ल लाग्दैन या कुनै पनि नियम लाग्दैन, होइन। सायद हामी यो सांसारिक नियमहरूबाट त बच्न सक्छौँ, तर भगवानको जुन ल अफ नेचर छ, जुन प्रकृतिको नियम छ, त्यो नियमबाट बच्न असम्भव छ, होइन? त त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीले गर्ने यो अकर्म जुन चाहिँ छ, यो अकर्म भनेको जस्तै नवविधा भक्ति छ, होइन? श्रवण, कीर्तन, स्मरणम, वन्दनम, होइन, सेवनम, यो सब के हो? यो सब अकर्म हो। अकर्म भन्नाले के बुझिन्छ भने अकर्म भनेको जुनको कुनै पनि प्रकारको फल पाउँदैन। फल पाउँदैन भन्नाले तपाईले राम्रो नराम्रो त्यसको कुनै पनि, जस्तै कुनै एउटा आर्मी छ, एउटा आर्मीले के गर्यो, आर्मीले देश बचाउनको लागि एकजना व्यक्तिको हत्या गर्यो भने उसलाई जेल जानुपर्छ। उसले हत्या गरेको हो नि व्यक्तिको, किन उसले जेल जानु पर्दैन? किन कुनै उसले देशको बिहाफमा उसले कार्य या त देश बचाउनको लागि उसले कार्य गर्यो, उल्टो उसलाई के गरिन्छ, ऊ यदि बोर्डरबाट फर्केर आएपछि उसलाई के गरिन्छ, सम्मान गरिन्छ नि, मेडल दिइन्छ। तर त्यही व्यक्तिले आफ्नो घरमा आइसकेपछि उसले आफ्नो छिमेकीलाई हत्या गर्यो भने फेरि के हुन्छ, उसले जेल जानुपर्छ। यो अकर्महरू के हो? यो अकर्महरू के हो? अकर्म भनेको भगवानको बिहाफमा हामीले गर्नुपर्ने गरेको कार्यहरू, भगवानले भनेका छन्, त्यही भएर हामीले यो कार्यहरू गर्दैछौँ, त्यही भएर हामीले त्यसको के हुन्छ, कार्मिक रियाक्सनहरू भोग्नु पर्दैन। तर यदि हामीले हाम्रो बिहाफमा कार्य गर्न थाल्यो, शास्त्रको अगेन्स्टमा गएर कार्य गर्न थाल्यौँ भने के हुन सक्छ, हामीले त्यसको कार्मिक रियाक्सनहरू भोग्नुपर्छ, होइन? जस्तै एउटा क्यासियर छ, ब्याङ्कको क्यासियर छ, उसले लाखौँ करोडौँ रुपियाँ लिन सक्छ, होइन? ब्याङ्कको बिहाफमा उसले लाखौँ करोड रुपियाँ लिन सक्छ, तर उसले त्यो मध्येको एउटा गड्डी पनि आफ्नो ब्यागमा हालेर घर लग्यो भने के हुन्छ, ऊ दोषी हुन्छ। पैसा लिने कार्य सेम छ, तर उसले एउटा कार्य ब्याङ्कको बिहाफमा गर्यो, अर्को कार्य उसले आफ्नो इन्द्रिय तृप्तिको लागि गर्यो। इन्द्रिय तृप्तिको लागि हामीले जब जब पनि कार्य गर्न थाल्छौँ तब तब हामी के हुन थाल्छौँ, हामी त्यसको रियाक्सन भोग्नको लागि तयार हुनुपर्छ, चाहे त्यो पुण्य कर्म होस् चाहे त्यो पाप कर्म होस्, होइन? हामीले त्यसको रियाक्सन भोग्नुपर्छ। तर अकर्म यस्तो हो, जुन अकर्म भन्नाले के बुझिन्छ, अकर्म भनेको भगवानको बिहाफमा गरेको कार्य, होइन? अर्जुन र दुर्योधन दुईजनै युद्ध गर्दैछ, होइन? दुईजनै युद्ध गर्दैछ, दुईजनाको रथ छ, दुईजनाकै रथको माथि ध्वज छ, दुईजनाकै हातमा धनुष छ, दुईजनाले नै तीर चलाइराखेको छ, दुईजनाले नै मान्छे मार्ने काम गरिराखेको छ, या त युद्धमा एक अर्कालाई हानिराखेको छ। तर दुर्योधन के छ, दुर्योधन आफ्नो गरेको कार्यहरूको रियाक्सन या त त्यसको परिणाम भोग्नको लागि तयार छ, तर अर्जुन के छ, त्यो सब रियाक्सन भोग्न तयार छैन। किन उसले भोग्नु पर्दैन? किनभने उसले गरेको कार्यहरू धर्मको लागि हो र सिधै भगवानको निर्देशनमा गरिराखेको छ। त्यही भएर उसले के गर्नु पर्दैन, उसले त्यो रियाक्सनहरू भोग्नु पर्दैन। त हामीले के बुझ्नुपर्छ भने जति पनि सेवा, जस्तै हामी मन्दिरमा आएर सेवाहरू गर्छौँ, होइन? जस्तै भगवानको लागि सेवा गर्छौँ, कसैले भगवानको लागि खाना बनाउँछ, कसैले कुकिङ गर्छ, होइन? कसैले गार्डनिङ गर्छ, कसैले माला बनाउँछ, कसैले कीर्तन गर्छ। यो सब सेवाहरू, यो सब के हो? यो सब अकर्मको अन्तर्गत आउँछ। त यो मैले भनिहालेँ, जसरी पुण्य कर्म के हो, पुण्य कर्म र अकर्ममा, अकर्म र पुण्य कहिलेकाहीँ हामी के गर्छौँ भने पुण्य कर्म र अकर्मलाई एउटै लिएर जान्छौँ, होइन? पुण्य कर्मले आफ्नो एउटा तपाईँलाई हामीलाई के गर्छ, हामीलाई एउटा रिजल्ट दिन्छ, होइन? जस्तै एउटा पुण्य कर्म के हो, एउटा पुण्य कर्म जस्तै तपाईँले कसैलाई पानी खुवाइदिनु भयो, होइन? त्यो के हो, त्यो पुण्य कर्म हो। त्यसको बदलामा हामीले के पाउँछौँ, हामीले अर्को जन्ममा हाम्रो घरमा कहिले पनि पानीको कमी हुँदैन, होइन? या त हाम्रो घर नदी किनारमा हुन सक्छ, होइन? कसैले यदि कुनै गरिबहरूलाई पुस्तक वितरण गर्छ या त पुस्तकहरू बाँड्छ, होइन, शिक्षा दिन्छ भने ऊ अर्को जन्ममा के हुन सक्छ, ऊ अर्को जन्ममा ठुलो एउटा विद्यालयको मालिक बन्न सक्छ, होइन? ऊ ठुलो मानिस बन्न, ऊ ठुलो के गर्न सक्छ, एउटा व्यापारी बन्न सक्छ अर्को जन्ममा। त पुण्य कर्म, हामी जति पनि पुण्य कर्महरू गर्छौँ त्यो पुण्य कर्महरूले हामीलाई के दिन्छ, त्यो पुण्य कर्महरूले हामीलाई एउटा निश्चित परिणाम दिन्छ, होइन? भन्नाले तपाईँले यो गरिदिनु भयो, तपाईँले यसको बदलामा यो पाउनुहुन्छ, यो गरिदिनु भयो, यसको बदलामा यो पाउनुहुन्छ अर्को जन्ममा।
त त्यसरी नै पाप गर्नुभयो भने त्यसको पापको भोग्नुपर्छ। त हामीले के बुझ्नुपर्छ भने जसरी हामीले गर्ने कार्यहरू छ, हामीले गर्ने कार्यहरू जति पनि कार्यहरू छ, जति पनि कार्यहरूलाई हामीले गर्दाखेरि हाम्रो मनस्थितिमा के ध्यान राख्नुपर्छ भने यो हामीले गर्ने कार्यहरू छ, यो कार्यहरू के हुनुपर्छ, भगवानप्रति लक्षित हुनुपर्छ, हैन? यदि हामीलाई यस संसारबाट या त कार्मिक रियाक्सन या त यो कर्मको रियाक्सन नआओस् भनेर हामी चाहन्छौँ भने हामीले के गर्न सक्नुपर्छ, हामीले सम्पूर्ण आफ्नो कार्यहरूलाई भगवानले कसरी चाहनु भएको छ त्यो हिसाबले गर्नुपर्छ। नत्र भने के हुन्छ भने हामीले हरेक चिजको के गर्न सक्नुपर्छ, के गर्नुपर्छ, हरेक चिजको रियाक्सन भोग्नुपर्छ। त जस्तै यो कर्म दिने कार्य फेरि कसले गर्दछ त, हैन? कर्म हामीलाई जुन हामीले एउटा चिज गर्यो त्यो चिज कसले रेकर्डिङ गरिराखेको छ त? कुनै पनि प्रकारको कार्यहरू गर्यो, त्यो कार्य रेकर्डिङ कसले गरिराखेको छ? त्यो परमात्माले गर्छ, हैन? जस्तै श्रीमद् भागवतम, भगवद् गीतामा पनि अनेक अनेक श्लोकहरू भनिएको छ, जसमा के भनिएको छ भने जीवात्मा र परमात्मा कस्तो भने एउटै वृक्षमा बसिरहेको, एउटै हाँगामा बसेको के हो, दुईटा चरा बराबर हो, हैन? एउटा चराले के गरिराखेको छ, एउटा चराले फल खाइराखेको छ र अर्को चराले उसलाई के गरिराखेको छ, उसलाई हेरिराखेको छ। त्यस्तै के हो, हामी जुन जीवात्मा छ उसले आफ्नो कार्यहरू कर्महरू गर्दैछ र परमात्माले के गर्दै हुनुहुन्छ, त्यसको रेकर्डिङ गर्दै हुनुहुन्छ, त्यसलाई के गर्दै हुनुहुन्छ, विटनेस गर्दै हुनुहुन्छ, हैन? यसले यस्तो गर्दैछ, यसले यस्तो गर्छ, र त्यो के हुन्छ, त्यो हाम्रो रेकर्डेड हुँदै जान्छ। अनि त्यो त्यही हिसाबले हाम्रो के हुँदै जान्छ, त्यही हिसाबले हामीलाई हाम्रो जुन प्रकारको रियाक्सन पाउने बाटोहरू छ त्यतातिर हामीलाई डोर्याउँदै लिएर गइन्छ, हैन? त्यो काम कसले गर्छ? त्यो काम परमात्माले गर्छ। त कहिलेकाहीँ हामी के पनि सोध्छौँ भने त कर्म कस्तो, कहिलेकाहीँ हामी के पनि देख्छौँ भने कोही व्यक्ति एकदमै हेर्दाखेरि एकदमै पुण्य गर्ने खालको व्यक्ति देखिन्छ, उसले कुनै पनि कार्य नराम्रो गरेको देखिँदैन, त्यही पनि उसले के गरिराखेको हुन्छ, उसले आफ्नो जीवनमा एकदम कष्ट भोगिराखेको हुन्छ। हामी भन्छौँ नि, why do bad thing happen to good people, हैन? Why do bad thing happens to good people, हैन? किन नराम्रो चिज हुन्छ राम्रो मान्छेसँग? त हामीले यसमा के बुझ्नुपर्छ भने कर्मको एउटा ठुलो पर्सपेक्टिभ निकालेर हेर्न सक्नुपर्छ कि उसले प्रेजेन्टली गरिराखेको कार्यहरू त राम्रो होला, हैन? तर उसले जुन पहिला गरेको कार्यहरू छ उसले त्यसको रियाक्सनहरू भोगिराखेको हुनसक्छ, हैन? उसले पहिला गरेको कर्महरू छ त्यसलाई पनि के गर्न सक्छ, त्यसलाई भोगिराखेको हुनसक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै एउटा ठुलो एउटा धान, एउटा ठुलो चामल राख्ने भकारी छ, हैन? भकारीमा हाम्रो यो पहिलाको वर्षमा के भएको थियो, बिग्रेको चामलहरू भएको थियो। पहिला हामीलाई त्यसमा के गरेको थियो, पहिला बिग्रेको चामलहरू हामीले त्यसमा भरेको थियौँ, हैन? र यो वर्ष के भयो, यो वर्ष एकदमै राम्रो चामल भयो, अनि हामीले त्यसमाथि नै के गर्यौँ, फेरि राम्रो चामल पनि भर्यौँ। अब चामल तलबाट निकाल्दाखेरि हामीले सबभन्दा पहिला कुन चामल पायो? बिग्रेको चामल पायो, हैन? किन बिग्रेको चामल पायो? कुनै बच्चाले त सोच्न सक्छ नि, खोइ यसपालि त सबै चामल राम्रो भएको छ, त्यही पनि बिग्रेको चामल किन निस्किराखेको छ? तर कोही बुद्धिमान व्यक्ति छ, ठुलो मान्छेले के बुझ्न सक्छ, बुझ्छ भने यो बिग्रेको चामल किन निस्केको हो भने पहिला लास्ट इयर जुन चामल भएको थियो त्यो बिग्रेको थियो, त्यही भएर यसपालि के हुँदैछ, त्यो बिग्रेको चामल पहिला निस्किँदैछ। अब त्यो फेरि त्यो चामल के हुँदैछ, राम्रो चामल पनि निस्किन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने, हामीले जसरी कर्मको रियाक्सनहरू हामीले हरेक पोइन्टमा भोगिराख्नुपर्छ, हैन? हरेक पोइन्टमा हामीले गरेको पूर्व कर्महरूको हिसाबले कसरी हाम्रो अगाडिको जीवन निर्धारण हुँदै जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र कसैले के पनि भन्न सक्छ भने उसले त पहिला जन्ममा गरेको कार्य हो, उसलाई यो जन्ममा किन दण्ड दिनु पर्यो, पहिलाको कुरा पहिल्यै सकाइदिउँ न, हैन? यो जन्ममा किन त्यो दण्ड नै यो जन्ममा किन दिनु पर्यो? त हामीले के बुझ्नुपर्छ भने जस्तै एउटा व्यक्ति छ, एउटा व्यक्तिले के गर्यो, मर्डर गर्यो, हैन? मर्डर गर्यो, उसले एउटा प्यान्ट सर्टमा मर्डर गरेको थियो, हैन? उसले घर गयो, घर गएर कपडा चेन्ज गर्यो, धोती कुर्ता लगायो।
अब तपाईहरु भन्नुस्, त्यो व्यक्तिलाई दण्ड दिनुपर्छ? दण्ड दिनुपर्छ कि पर्दैन? पर्छ, हैन? किन पर्छ? व्यक्ति सेम हो नि, कपडा मात्रै बदलेको त हो नि। त सेम हामी लगाउँ, अब कतापट्टि लगाउँ? आत्माको केसमा लगाउँ। किनभने आत्माले पनि त्यही कार्य गरेको हो नि, उसैले कार्य बिगारेको हो नि। शरीर चेन्ज हुनु भनेको त कपडा चेन्ज हुनु जस्तै मात्रै त हो नि, हैन? कपडा चेन्ज हुनु जस्तै त हो नि। यो कपडा बदलियो, अर्को कपडा लगायो, यो शरीरले काम गर्न छोड्यो, अर्को शरीर लगायो, हैन? त ऊ त्यही भएर के हो, ऊ त्यही भएर आफूले गरेको कर्महरूको जुन परिणाम छ त्यो भोग्नको लागि के छ, ऊ बाध्य छ, हैन? किनभने उसैले गरेको कार्य उसले भोग्नै पर्छ। त यो शास्त्रमा पनि के भनिन्छ भने जसरी गाईहरूले, जसरी बछडाहरू छ, बछडाहरूले एउटा गाईको ठुलो भिड छ, त्यो गाईको भिडमा पनि आफ्नो के गर्न सक्छ, आफ्नो आमालाई खोज्न सक्छ, हैन? सानो बाछाले। त्यसरी नै के हुन्छ, त्यसरी नै कर्मले पनि के गर्न सक्छ, कर्मले पनि त्यो व्यक्तिलाई कतै न कतैबाट खोजेर निकालि नै हाल्छ। हामीले यो सोच्नु हुँदैन, हामी कहिलेकाहीँ पुलिस चोरहरूले के भन्ठान्छ भने म त पुलिसबाट बचेँ, हैन? त हामीले के बुझ्नुपर्छ, ऊ त यहाँको पुलिसबाट त बच्न सक्ला, यहाँनिर त उसले गर्न सक्ला, तर जुन कर्मले उसलाई छोड्दैन, उसलाई कतै न कतैबाट समातेर निकालिहाल्छ, हैन? त हामीले के बुझ्नुपर्छ भने हामीले जसरी एउटा व्यक्ति जुन चाहिँ छ, एउटा व्यक्ति सधैँ के छ, सधैँ एउटा व्यक्ति आफ्नो कर्मको वशीभूत छ, हैन? उसले यो कार्य गर्दै, उसले एउटा कार्य गर्छ, उसले त्योसँग आउने रियाक्सनसँगै उसले अर्को कार्य गर्छ। त्यही भएर के छ, एउटा जीवात्मा के छ, यो भौतिक संसारमा बारम्बार घुमिराखेको छ। किन? किनभने ऊ आफ्नो कर्मलाई नै काट्न सक्दैन। कर्म कट्यो भने न ऊ यो भौतिक संसारबाट या त मुक्ति पाउन सक्छ, हैन? कर्मै कट्दैन। कसरी, किन कट्दैन भने किनभने हामी एउटा चिज गर्छौँ, त्यो चिजको परिणाम आउँदा आउँदा हामी अर्को कार्य गर्छौँ, त्यसको के हुन्छ, एक्सनको रियाक्सन हामी भेटेको भेटै गर्छौँ, हैन? त कहिलेकाहीँ के पनि भनिन्छ भने के राम्रो कर्मले नराम्रो कर्मलाई काट्ने हो त? राम्रो कर्मले नराम्रो कर्मलाई काट्छ त? काट्दैन, हैन? राम्रो कर्मको तपाईलाई रिजल्ट दिइन्छ र नराम्रो कर्म के गर्नुपर्छ, भोग्नुपर्छ, हैन? तर यो नराम्रो कर्म र राम्रो कर्म दुइटै हाम्रो पुरै घट्न सक्छ, पुरै हटेर जान्छ। कुन बेला हटेर जान्छ? जब हामी भगवानको भक्ति गर्न थाल्छौँ, जब हामी भगवानको शरणागत हुन्छौँ, तब के हुन्छ? अहम त्वम सर्व पापेभ्यो मोक्षयामि मा शुच भन्नाले जो मेरो शरणमा आउँछ उसको के गर्छु म, पुण्यको एकाउन्ट पनि निल गरिदिन्छु, पापको एकाउन्ट पनि निल गरिदिन्छु, हैन? पुण्य र पाप निल भएपछि नै उसलाई लिएर जान पाउने भयो, हैन? त हामीले के बुझ्नुपर्छ भने हामीले यो संसारमा जति पनि दुःख कष्ट जति पनि भोगिराखेको छौँ, यो दुःख कष्ट किन भोगिराखेको छौँ? यो हाम्रो पूर्व अर्जित कर्महरूबाट हामीले के गरिराखेको छौँ, भोगिराखेको छौँ। र यसबाट निक्लिने उपायहरू के हो त? यसबाट निक्लिने उपाय एउटा मात्रै के हो? अध्यक्ष भगवानको जसरी हामीले शरण ग्रहण गर्यौँ भने के हुन्छ, भगवानको भक्ति गर्न थाल्यौँ भने हाम्रो अनेक अनेक स्तरमा हाम्रो जुन हाम्रो कर्महरू छ त्यो कर्महरू नलिफाई हुँदै जान्छ, घट्दै जान्छ। जस्तै एउटा नृग महाराजको एउटा उदाहरण आउँछ शास्त्रमा, श्रीमद् भागवतममा 10औं स्कन्धमा, कृष्ण बुक, श्रील प्रभुपादजीको कृष्ण बुकमा पनि यो कथा आउँछ कि नृग भन्ने एउटा महाराज हुनुहुन्थ्यो, हैन? एकदमै दान दिने उहाँ राजा हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने एकचोटि ब्राह्मणहरूलाई बोलाएर एउटा ब्राह्मणलाई गाई दानमा दिनुभयो। तर त्यो ब्राह्मण के गर्यो, त्यो ब्राह्मण जसरी ऊ दान दिएको गाई के गर्यो, ऊ फेरि फर्केर राजानिरै आइपुग्यो, हैन? र राजालाई थाहा भएन यो कुरा, राजालाई थाहा भएन यो कुरा। र राजाले फेरि दान दिनुभयो अर्को ब्राह्मणलाई, र अर्को ब्राह्मणलाई दान दिँदाखेरि फेरि के भयो, त्यो गाई फेरि पुनः दानमा गयो। र जुन पहिलाको ब्राह्मण थियो उसले के भन्यो भने यो राजालाई के भन्यो भने तपाईँले मलाई जुन गाई, तपाईँले जुन मलाई जुन दानमा दिएको गाई छ, त्यो गाई फेरि तपाईँले अरूलाई पनि दानमा दिनुभयो, हैन? भनेपछि एउटै चिजलाई डबल दान दियो भने त्यसको के हुन्छ? पाप लाग्छ। अनि राजाले के भन्नुभयो भने तपाईँ के गर्नुहोस्, यो गाईको बदलामा अर्को हजारवटा गाई लिनुहोस्, हैन, तर यो गाई उहाँलाई छोडिदिनुहोस्। दुइटै ब्राह्मणलाई भन्नुभयो तपाईँहरू, तर उहाँ दुईजनै ब्राह्मण मान्नु भएन। र राजाको जीवन यस्तो हुँदै गयो। अगाडि जब राजाको जब शरीर छुट्यो त शरीर छुट्ने बेलामा के भयो भने राजालाई सोधियो, तपाईँ आफ्नो पुण्य पहिला भोग्न चाहनुहुन्छ कि पाप पहिला भोग्न चाहनुहुन्छ? राजालाई अचम्म लाग्यो, मैले पुण्य त गरेको, मैले पाप गरेको जस्तो त लाग्दैन, मैले के चाहिँ पाप गरेको छु? तर अनि राजालाई के भन्यो भने तपाईँले एउटा गाई जुन चाहिँ छ त्यो दानमा दिनुभएको थियो, त्यो गाईलाई के गर्नुभयो? पुनः दानमा दिनुभयो, त्यो तपाईँको पाप हो। राजा के थियो, राजाले के भन्यो भने ल ठिकै छ, म के गर्छु, म पाप भोग्नको लागि त पहिला पाप भोग्छु, हैन? पाप भोग्न, पाप उहाँ के भन्नुभयो, उहाँ एउटा लिजार्ड बन्नुभयो, हैन? कहाँ लिजार्ड बन्नुभयो? उहाँ द्वारकामा, द्वारकाको एउटा इनारमा गएर उहाँ के गर्नुभयो, एउटा लिजार्ड बन्नुभयो। र त्यसपछि जब भगवानको पुत्रहरू साम प्रद्युम्नहरू जब खेल्दै थिए, उनले देखे, के देखे, एउटा लिजार्डलाई जब त्यो इनारमा देखे, अनि उनले के गरे, उसले भगवानलाई, उहाँ ऊ बच्चाहरूले के गरे, भगवानलाई बोलाएर ल्याए। र भगवानको जब चरण कमलको स्पर्श भयो, त्यो व्यक्ति फेरि केमा परिवर्तन भयो, फेरि एउटा जुन चाहिँ राजाको रूपमा फेरि त्यहाँनिर उभियो। अनि उसले के भन्यो भने मैले एकचोटि के गरेको थिएँ, मैले एकचोटि एउटा भक्तको पनि सेवा गरेको थिएँ, हैन? भक्तको कुन रूपमा सेवा गरेको थिएँ, उसलाई मन्दिर बनाउनमा सहयोग गरेको थिएँ, अनि उसलाई भगवद्गीता र भागवतम ग्रन्थहरू दिएको थिएँ मैले केही। त्यो त्यसको फलस्वरूप उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँलाई एक दिन भगवानको साक्षात्कार हुनेछ, भगवानको दर्शन हुनेछ। र त्यही अनुरूप मलाई के भयो, आज तपाईँको पनि दर्शन भयो र म आफ्नो पापबाट पनि मुक्त भएँ। भन्नाले यो कथाको भन्नुको तात्पर्य के हो भने व्यक्तिले आफ्नो पुण्य कर्मबाट आफ्नो पाप कर्मलाई के गर्न सक्दैन, काट्न सक्दैन। उसले के गर्नुपर्छ, आफ्नो पाप भोग्नुपर्छ र उसले आफ्नो के गर्नुपर्छ, पुण्यको फल पनि लिनुपर्छ। त के हुन्छ, यो पुण्य र पापको चक्करमा के हुन्छ, पुण्य गर्नुभयो, स्वर्गलोक जानुभयो, धेरै भोग्नुभयो, तर फेरि त्यो स्वर्गलोकबाट के हुन्छ, क्षीणे पुण्य मृतलोकम विसन्ति भन्नाले फेरि त्यो पुण्य सकियो, फेरि यो धरतीमा आउनुपर्छ।